आज हामी नेपालको एउटा यस्तो राजनीतिक घोटालाको पर्दाफाश गर्दैछौँ, जहाँ सुन तस्करी गर्न यस्तो अनौठो र छलाकीपूर्ण तरिका अपनाइयो जुन सायदै कसैले सोचेको थियो होला।
हो, 730वटा सामान्य देखिने भेप। यतिले मात्रै कसरी नेपालका एक शक्तिशाली नेतालाई नै हिरासतमा पुर्यायो? यो सामान्य वस्तुको पछाडि लुकेको असाधारण कथा के हो त? आउनुहोस्, यसको गहिराईमा पुगौँ।
ल, यो पुरै कथालाई बुझ्नको लागि हामी यी पाँच बुँदामा कुरा गर्नेछौँ। पहिले राजनीतिज्ञको पतन, अनि त्यो सुन लुकाइएको भेपको अचम्मको योजना, त्यसपछि कसरी प्रमाण जुट्यो, आरोपहरूको श्रृङ्खला कस्तो थियो र अन्तमा यो पक्राउले आखिर के अर्थ राख्छ।
ल, सुरु गरौँ पहिलो खण्डबाट, एक राजनीतिज्ञको पतन। यो त्यस्तो घटना हो जहाँ एक पूर्व सभामुखको पक्राउले पुरै राजनीतिक वृत्तमा हलचल मचायो।
मिति थियो अक्टोबर 12, 2025।